नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनहरूको पालना गराउने निकायहरू छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। मुलुकले यो स्थायित्व यत्तिकै हासिल गरेको छैन। लामो राजनीतिक सङ्घर्षमा शहीदहरूको रगतले सिञ्चित गरेको छ। उनी वीर शहीदहरूको सम्झनामा काठमाडौँको गोकर्णेश्वरमा शहीदहरूको सम्झनामा पार्क बन्दैछ। पार्क बनाउन सुरु गरेको पनि एक दशक भइसक्यो, तर पनि पार्कले पूर्णता पाएको छैन भने बजेट नै बाँकी रहेको अवस्था पनि छैन। 47 करोड रुपैयाँको पार्क निर्माण हविगत आज तपाईँलाई हामी देखाउँदैछौँ। 650 रोपनी क्षेत्रफलमा फैलिएको गोकर्णेश्वर जगडोल क्षेत्रको जङ्गल कुरूप बनेको छ। पार्कभित्रको संरचना पुरै बनिसकेका थिए भने त यो ठाउँ स्वर्ग जत्तिकै हुने थियो, तर सब काम आधा आधामै अलपत्र बनेपछि सुन्दर जङ्गल कुरूप बनेको छ। पहिले हामी तपाईँलाई देखाउँछौँ पार्कको ताजा यी दृश्यहरू। यो काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक क्षेत्र हो। पार्क निर्माण गर्न सुरु गरेको एक दशक भयो, तर पार्क न पार्क जस्तो छ न पुरानो घनघोर जङ्गल जस्तो नै। बीचमै राजनीतिक दल दलमा फसेर टुहुरो बनेको छ बिचरा सहिद पार्क। लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न 19 दिने जनआन्दोलनमा हाँसी हाँसी राज्यलाई बलि चढाएका महान शहीदहरू र 2063 साल असोज 7 गते ताप्लेजुङ घुन्सा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका 23 जना शहीदहरूको सम्झनामा राज्यले यहाँ पार्क निर्माण गर्ने जनाएको थियो। यसका लागि राज्यले 47 करोड रकम उपलब्ध गराएको छ। तर हामी के भनौँ दर्शकवृन्द, दृश्य स्वयं बोलिरहेको छ। 47 करोडको काम यस्तो छ, न पार्क पार्क जस्तो छ, न कुनै संरचनाहरूले पूर्ण रूप नै लिएको छ। बिचरा सानैमा अभिभावकले छाडेर गएको टुहुरो बच्चा जस्तो बनेको छ यो पार्क। हामी यति बेला गोकर्णेश्वर नगरपालिकाको शहीद स्मारक पार्कमा आइपुगेका छौँ, जहाँ अहिले यी संरचनाहरू हामी पृष्ठभूमिमा देख्न सक्छौँ। कुनै पनि संरचना पूर्ण रूपमा बनिसकेका छैनन्। बनेका संरचनाहरू पनि अरू संरचना नबन्दाखेरि कहीँ लेउ लाग्ने, पुरानो भत्किने यो समस्या देखिएको छ। कतिपय संरचना त भूकम्पका कारण भत्किसकेको छ, चर्किएर पुनर्निर्माण गरिएको अवस्था हामी देख्न सक्छौँ। यो पृष्ठभूमिमा जुन चौर देखिएको छ, यहाँ बगैँचा बनाइनुपर्ने हो। यति बेला झार उम्रेर हरियाली बनेको छ। बर्सातको समयमा यी लगायतका संरचनाहरू यहाँ आधा काम पनि हुन सकेको छैन। 47 करोड रुपियाँको त्यो बजेट र क्रमागत रूपमा हरेक वर्ष प्राप्त हुने करोडौँ रुपियाँको बजेटको काम यहाँ यो दुर्गति अवस्थामा रहेको छ। यति धेरै बजेट कहाँ गयो, कसले लग्यो र त्यो बजेट कुन अवस्थामा छ, यसको हामी निरन्तर खोजी गरिरहेका छौँ। यो अग्लो पिरामिड, जसलाई शान्ति पिरामिड भनिन्छ, यदि पार्कको बीचमा अचकल्टो अवस्थामा छोडिएको पिरामिड पुरा निर्माण हुने हो भने कति आकर्षक देखिन्थ्यो होला। तर टुप्पोमा पारदर्शी बनाउन सिसा राखिएको थियो। सिसा पनि अधिकांश फुटिसकेका छन्। राति प्रज्वलित होस् भनेर बनाइएको पिरामिडको यो भाग मात्रै होइन, पार्कभित्र बनेका कुनै पनि संरचना हेरेर लहै यो चाहिँ राम्रो काम गरेछ भनेर चित्त बुझाउने ठाउँ छैन। पार्कको अघिल्तिर बगैँचा बनाउने भनिएको छ, तर लाम लामो घाँस उम्रिएका छन्, पर्खालहरू भत्किएका छन् र जबरजस्त टालटुल पारिएको छ। शहीद स्मारकका लागि भनी बनाइएको यो स्तम्भहरूको कन्त बिजोग छ। राति 10 बजेसम्म खुल्ला पार्कलाई खुल्ला राख्ने भनिएको छ। त्यसका लागि विद्युतको प्रबन्ध गर्ने भनिएको छ। तर यो हेर्नुहोस्, ट्रान्समिटरका लागि बनाइएको पोलको कहिले उपयोग हुने हो पत्तो छैन।
यहाँ पुग्ने जो कोही मानिस यहाँको हालत देखेर हैरान हुने गरेका छन्।
अब यो चाहिँ अलि व्यवस्थित हुनु पर्यो। यहाँ बाटो साटो हेर्नुहोस्, यो गतिलो छैन, घाँस सास राम्रोसँग उ छैन। अब टिकट पनि तिनवटामा अहिले हामी हिँड्दाखेरि म्यानेजमेन्ट राम्रो नभएर कताबाट छिर्ने भन्ने नै थाहा भएन क्या। तिन ठाउँमा रहेछ टिकट काट्ने यो पनि होइन। यो अलिकति म्यानेजमेन्ट चाहिँ यसको गतिलो छैन जस्तो मलाई लागिरहेछ। जनप्रतिनिधि सुनिसक्यो, अब त्यहाँबाट घरबाट यहाँ आउने बाटोमा आयो भने रोपाइँ गर्ने बाटो जस्तो हिँडे जस्तो हुन्छ। अब यो त पार्क भइगयो।
2 वर्ष भयो यहाँ वरको सिनका पर पनि सारिएको छैन। स्मारक मात्रै होइन, पार्कभित्र स्मारक बनाउने कागजमा योजना छ। हामी स्मारकको अवस्था बुझ्न स्मारकबाट केही पर पुग्यौँ। जङ्गलको बीचमा एउटा भवन त देखियो, तर आकृतिले पूर्ण रूप लिइसकेको छैन। भित्र पस्ने प्रयत्न गर्यौँ, तर हेर्नुहोस् म्युजियमको यो हालत। भित्र 1 फिटसम्म पानी जमेको छ। दिसा पिसाब गर्न धेरैले यसलाई राम्रो चर्पी बनाएका छन्।
कता?
हामी आइपुग्यौँ यति बेला सङ्ग्रहालयमा। म्युजियमको रूपमा बनाइएको यो भवनभित्र प्रवेश गरी साध्य छैन, गर्न लायकको पनि छैन, किनभने यहाँ झन्डै झन्डै 1 फिट अग्लो पानी जमेको छ र यो पानीमा हिँडेर भित्र जाने अवस्था पनि छैन। हामी दृश्यमा तपाईँलाई देखाउन सक्छौँ र यो म्युजियम जस्तै देखिएको छैन, किनभने झ्यालमा राखिएका सिसाहरू फुटेको छ, फुटाइएको छ र यहाँभित्र अरू कुनै संरचनाहरू निर्माण भएको छैन। यो म्युजियम जस्तो देखिँदैन, यो एउटा पार्टी जस्तो, एउटा बन्दै गरेको एउटा भवन जस्तो मात्रै देखिएको छ। हुन त बन्दै गरेको भवन हो, तर 12 वर्षको यो पिरियडमा बनेर पनि अब पुरानो पुरानो देखिने बेला भइसकेको यो भवन अझै 50% पनि काम सम्पन्न हुन सकेको छैन। यहाँभित्र ठुलो अनियमितताको गन्ध नगरे अरू के गर्ने? भित्र छिर्न नसक्ने भएपछि हामी पर्खालबाट जबरजस्ती उक्लिएर म्युजियम पस्यौँ। म्युजियमका पर्खालभरि त माया पिरतीका शब्दहरूले रङ्गिएका रहेछन्। म्युजियम त प्रेम जोडीहरूको अव्यक्त भावहरू पोख्ने वालपेपर बनेको रहेछ। म्युजियमलाई चर्पी बनाएको दृश्य झन सही सक्नुको छैन। पार्कभित्र धेरै प्रेम जोडीहरू आपत्तिजनक अवस्थामा देखिन्थे। के यो पार्क यस्तै हरकतका लागि बनाइएको हो? यसको जवाफ कसले दिने? यो दृश्य हो यो म्युजियमको सङ्ग्रहालय। भित्तामा विभिन्न अपशब्दहरू लेखिएको छ। यो शब्दहरूलाई हामी प्रष्टसँग देखाउन पनि सक्दैनौँ। माया प्रीतिका शब्दहरू छन्, अरू उच्छृङ्खल अपशब्दहरू पनि लेखिएको छ र स्मारकको यो गति छ यहाँ। र यो दृश्य राज्यले निर्माण गरेको हो र यो पार्क निर्माण गर्नका लागि राज्यले एक दशक बिताइसकेको छ, तर दृश्यले बोलिरहेको छ पार्कको आधा काम पनि भएको छैन, बजेटहरू सकिसकेको छ। झन्डै 50 करोडको बजेटको कामको हालत यस्तो अवस्थामा हामी देख्न सक्छौँ। म्युजियमका सिसाहरू फुटाइसकेका छन्। पिल्लर सहित भवनको गुणस्तरमाथि पनि प्रश्न चिन्ह उठ्नुपर्छ, किनकि यी रडहरू हेर्नुहोस्, कहीँ ठुलो कहीँ सानो। कतिपय पर्खालहरू भत्किएका छन्। पार्कभित्र बनाइनुपर्ने बाटोहरू कहीँ पुरा भएका छैनन्। यहाँ जाने प्रेम जोडीहरू, माया पिरतीको संसारमा हराउने प्रेम जोडीहरूका लागि यो संरचनाको त्यति चिन्ता नलाग्न सक्छ, तर केही यस्ता बौद्धिक मानिसहरू पनि यहाँ पुग्छन्, त्यहाँ जो पार्कको हविगत देखेर मन मनै रुन्छन्। यति मात्र होइन, पार्कभित्र भ्यू टावर निर्माण गरिने योजना छ, तर छेउछाउका रुखहरू भन्दा होचो यो भ्यू टावरबाट के हेर्ने? यसको जवाफ कसले दिने? पार्कको गेट नेरै 4 शहीदहरूको अर्धकदको शालिग निर्माण गरिने भनिएको छ, तर शालिग निर्माण काम पनि अचकल्टो बनेको छ। 47 करोड भनेको साँच्चीकै विकास गर्ने हो भने यस पार्क क्षेत्रको विकासका लागि वालछ्याल हुने पैसा हो, तर यो पैसा कहाँ पुग्यो, किन आधा मात्रै निर्माण गरियो, यसको छानबिन हुन जरुरी छ। हामी यसको निरन्तर खोजी गरिरहनेछौँ। अब भन्नुहोस्, यहाँ लुट्नेहरूले कसरी लुटिरहेको छ नेपाल भनेर। 2 वर्ष अघि नै सकिनुपर्ने योजना अहिले दया लाग्दो अवस्थामा छ। ठेकेदार देखा नपरेको 2 वर्ष भइसक्यो। राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक निर्माण तथा व्यवस्थापन समितिले खुरापाती गर्न थालेको त झन् धेरै वर्ष भयो।
47 करोड बजेटमाथि दसैँ मनाएका छन् यहाँका बोलवालाहरूले। के तिनका मनमा देश प्रेमको भाव नै नरहेको हो त, जसले आपसी मेलेमतोमा पार्कलाई खोक्रो बनाए? 5वटा प्याकेज बनाएर 4 ठेकेदार कम्पनीले यहाँ काम थालेको थियो। स्थलगत यो अवस्था देखिएपछि हामी राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक निर्माण तथा व्यवस्थापन समितिका अध्यक्ष सुदर्शन सिग्देल भेट्यौँ। तर यिनले अत्तालिँदै छिन छिनमै यसरी कुरा फेरे कि वास्तविक कुरा के हो हामी स्वयंलाई भ्रममा पार्न खोजे। राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक निर्माण तथा व्यवस्थापन समितिका अनुसार 2 वर्षदेखि ठेकेदार पनि यहाँ झुल्किएका छैनन्। यी निर्दोष संरचनाहरूले पनि यही बताउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सोझै अघिल्तिरको यो जङ्गलमा अचकल्टो अवस्थामा रहेको संरचनाहरूप्रति गरिएको व्यवहारले शहीद र शहीदको रगतको कति अपमान भइरहेको छ भन्ने सङ्केत गर्दछ। पार्कको पुरा निर्माणका लागि 5वटा प्याकेज बनाइएको छ। प्याकेज 1मा पैदल मार्ग, पानी ट्याङ्की तथा सतह ढल, गेट तथा गार्ड सेड, पार्किङ क्षेत्र, रिटेनिङ वाल, सार्वजनिक शौचालय छन्। प्याकेज 2मा स्मृति स्मारक, शान्ति पिरामिड। प्याकेज 3मा सूचना केन्द्र, रेस्टुरेन्ट हल, पसल तथा कार्यालय, सामुदायिक वन। प्याकेज 4मा मूर्तिस्थल, 4 सहिद पार्क, शान्ति स्तूप, चैत्यहरू र बगैँचा। प्याकेज नम्बर 5मा पिकनिक क्षेत्र, भ्यू टावर, खानेपानी, तारबार, आन्दोलन पार्क, टिकट घर र भजन मण्डली निर्माण गरिने भनिएको छ। तर दृश्य बोलिरहेका छन्, अधिकांश संरचना बनेका छन् तर आधा मात्रै र कुनै संरचना नमुना खेलौना बनाए जस्तो बनाइएका छन्। नियमअनुसार पार्कभित्र चौपायालाई प्रवेश पूर्ण रूपमा निषेध गर्नुपर्छ, तर यहाँ गाईबस्तु निर्बाध चरण गरिरहेका छन्। अझ अर्को कुरा, स्थानीयका अनुसार पार्क यौन क्रीडा स्थलको रूपमा परिणत हुँदैछ। के यही दृश्यका लागि पार्क निर्माण गरिएको हो? पार्क निर्माण गर्नका लागि राष्ट्रिय शहीद तथा शान्ति पार्क स्मारक निर्माण तथा व्यवस्थापन समिति बनाइएको छ। समितिमा सबै राजनीतिक दलका स्थानीय प्रतिनिधिहरू सामेल छन्। नेपाली काङ्ग्रेसका नेता सुदर्शन सिग्देलको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति छ। कार्य समितिमा सबै दलका प्रतिनिधिहरू छन्। यो समिति बनेको एक दशक भयो। पार्कको यो विगत देखिएपछि हामी अध्यक्षसँग खास कुरा बुझ्न गयौँ। उनले हामीलाई यस्तो आश्चर्यजनक जवाफ दिए कि हामीलाई पङ्गु बनाउन खोज्दैछन्। सिग्देलले भने पार्कभित्रका भवनहरू सबै बनिसकेका छन्, अब बनाउन केही बाँकी छैन, मात्रै फिनिसिङ छ। यत्रो बजेटलाई एक दशकभन्दा बढी समय भइसक्यो, यसको प्रगति विवरण यति हो त?
होइन, तपाईँको चाहिँ के छ भनेदेखि यसको चाहिँ अहिले भौतिक प्रगति भन्नुहुन्छ भने 70% हाम्रो सम्पन्न भएको छ, भइसक्यो।
70% भइसक्यो,
तपाईँको अब फिनिसिङ हो हाम्रो बाँकी। यो तपाईँले देखिरहनु भएको छ, यो कामको अलिकति तपाईँको चाहिँ 6 महिना काम गर्ने हो भने हाम्रो काम सकिन्छ।
फिनिसिङ मात्रै हो त्यहाँ बाँकी, अब अरू केही काम छैन।
होइन, छैन फिनिसिङ एकदम तपाईँ मान्नुहोस्, फिनिसिङ बाहेक हाम्रो अब त्यस्तो ठुलो हेभी कन्स्ट्रक्सन छैन।
तपाईँ माथि नजानु भएको कति भयो माथि टावरमा?
टावरमा अरे म दिनको एकचोटि जान्छु, तपाईँले त्यो भनेर त म मान्दै मान्दैन।
तर दृश्यमा हामीले देखाएको छौँ, कैद पनि गरेर ल्याएका छौँ, दर्शकलाई हामी देखाउँछौँ। त्यहाँ रडहरू ठाडो यत्तिकै परिरहेको छ, रडहरू पनि कोही ठुला कोही मसिना, अनि त्यो म्युजियमभित्र त्यहाँ छिर्यौँ, छिर्न सक्ने अवस्था थिएन, पानी जम्या थियो, त्यहाँ दिसाब, त्यहाँ पिसाब, त्यहाँ वालभरि अपशब्दहरू लेखिया छ। त्यो तपाईँको जिम्मेवारीभित्र पर्दैन? निरीक्षण गर्नु पर्दैन?
यो निरीक्षण गऱ्यौँ र यसका लागि संरक्षण गर्नलाई मैले तत्काल निर्णय के गरेको छु आयोजनालाई भने यो पैसा त हामीले गर्ने पैसा हामीसँग खर्च गर्ने हाम्रो अधिकार होइन, खर्च गर्छ मन्त्रालयले। मसँग त पैसा भएर मैले खर्च गर्ने व्यवस्थापन गर्ने मसँग भए पो मैले त्यो कुरालाई गर्न सक्छ। त्यसलाई सुरक्षा गर भनेर सङ्ग्रहालयलाई सुरक्षा गर, स्मारकलाई सुरक्षा गर, चैत्यलाई सुरक्षा गर, ट्यापेर यो चाहिँ अहिले डगिसहरूको चाहिँ अखडा बन्न खोजिरहेछ, यसले गर्दा हाम्रो बदनाम भएको छ। यो कुनै पनि हालतमा यो मैले लिखित रूपमा गृह मन्त्रालयलाई, प्रधानमन्त्री कार्यालयलाई र तपाईँको चाहिँ इभन सहरी विकास मन्त्रालयलाई, अहिले हाम्रो मन्त्रालय नभएको कारण सहरी विकास मन्त्रालयसहित रिपोर्ट हालेर यसको वस्तुस्थिति मैले जानकारी गरेँ।
उनले भने यहाँ 70% काम सकिएको छ, तर दृश्यले त्यसो भन्दैन। योजनामा रहेका शीर्षकहरू अनुसार अधिकांश काम अलपत्र छ। एकातिर उनी काम भएको भन्दै बचाउ गर्छन्, फेरि एकैछिनमा कुरा फेर्दै भन्छन् ठेकेदारले काम गरेन, अब ठेकेदार परिवर्तन गर्नुपर्छ।
नियन्त्रण गर्ने काम चाहिँ मन्त्रालयबाट हुनुपर्ने भएको हुनाले त्यो मन्त्रालयबाट नगरेको अवस्था देखिन्छ, मेरो पनि यो भनाइ हो। र तर के भने त्यसका बावजुद पनि समिति चुप लाएर त बस्दैन, समितिले खबरदारी गरेको छ।
यसलाई टाइममा काम गरेर भनेको छ र ठेकेदारले अलिकति चाहिँ यो बिलोमा काम गरेको छ र बिलोमा काम गर्यो भने हाम्रो सरकार हुँदैन। हाम्रो जुन मापदण्ड अनुसारको क्वालिटी अनुसारको काम भएको भएन हेर्ने हाम्रो काम हो र यसलाई चाहिँ शहीद र शान्तिसँग जोडिएको विषयवस्तु हुनाले कसैसँग सम्झौतै गरिँदैन। राजीनामा दिने, राजीनामा एक मिनट बस्दैन र। तर के भने मन्त्रालय अब सहरी मन्त्रालय लिएपछि है त्यो अब एक वर्षमा भन्दा हामीलाई चाहिने समय पनि लाग्दैन फेरि तपाईँ, किनभने 70% काम भएको छ र फिनिसिङ गराएर अर्को नयाँ कन्ट्र्याक्टर आउनु यो कारबाहीमा पर्छ। हेर्नुहोस्, यो ठेकेदारबाट त कामै हुँदैन। यसलाई त अब फेरि नेपाल सरकारले यसलाई म्याद थप गराएर लगायो भने त यो फेरि दुर्भाग्य नै हुन्छ। हेर्नुहोस्, कारबाही नै हुन्छ।
भनेपछि यो कारवाही नै हुन्छ, त्यसो भए नयाँ आउँछ।
म नै यो कारबाहीको प्रक्रियामा गएर त अहिले रोकिरहेको छ नि त। अहिले तपाईँ काम देख्नु भने त्यहाँ कर्मचारीहरू देख्नु भएन तपाईँले, त्यहाँ चाहिँ त्यो ठेकेदारको मान्छे देख्नु भएन होला। त्यसलाई अब कारबाही प्रक्रियामा जाने भयो हुनाले उसले अब उसको सबै कुराको बैङ्क ग्यारेन्टी खोसिदिएको छ सरकारले। अब नयाँ अब यो चाहिँ सहरी विकास मन्त्रालयले उसलाई टेन्डर आह्वान गर्दा 1-2 महिना 3 महिना लाग्छ।
सिग्देलले ठेकेदार परिवर्तन गर्न भन्दै मोटो प्रस्ताव नै गृह मन्त्रालयमा पेश गरेका छन्। एकातिर ठेकेदारले काम गरेन भनेर कोलाहल मचाउने, अर्कातिर पार्क निर्माणमा कोही कसैबाट एक रुपैयाँ अनियमितता भएको छैन भन्दै अनियमितता भएको प्रमाणित भए सबैभन्दा आफू जेल जाने दावी गर्छन्।
अपराध गरेको छ भने, यदि अनैतिक गरेको छ भने नेपाल सरकारको त कानुन अनुसार त कारबाहीमा दायराभित्र त आउँछ। र यदि त्यो प्रमाण कसैले ल्याएर देखाओस् अथवा मलाई लैजाएर जहाँसुकै लैजान पनि म तयार छु, किन म कुनै पनि हालत मलाई जम्मा 25 लाख रुपियाँ दिन्छ शान्ति मन्त्रालयले, 10जना 12जना कर्मचारी छन्, तिनलाई तलब खुवाएर यसको व्यवस्थापन गर्ने यति पनि हामीले नगरिदिएको भए, यदि समिति सक्रिय भएर नलागिदिएको भए पब्लिकलाई बिहान हेर्नुहोस्, बिहान आउने व्यायामको हामीले व्यवस्थापन गरिदिएका छौँ।
उनी आर्थिक पक्ष आफूसँग नजोडिएको भन्दै मन्त्रालयलाई दोष दिँदै थिए। स्रोतका अनुसार पार्क निर्माणमा सिग्देलले खलनायक प्रवृत्ति देखाइरहेका छन्। कतिपयले त अनियमितताको जालो समेत उनैबाट सुरु भएको बताउँछन्। अध्यक्षको अधिकार दुरुपयोग गर्दै पार्कको पर्खाललाई नै असर गर्ने गरी प्लटिङको काम यसरी भइरहेको छ। सिग्देलले मनोमानी निर्णय गर्दै गुरु योजना विपरीत पार्कको संरचनालाई नै कुरूप हुने गरी व्यक्तिगत मिलेमतोमा पार्कको भित्री बाटो हुँदै उत्तरी क्षेत्रमा पर्ने पार्क सुरक्षा घेरामा रहेको फलामे पिल्लर समेत भत्काएर जग्गा प्लटिङ कार्य भइरहेको छ। उत्तरी भेगमा रहेको चन्द्रमती खोलाको किनाराबाट बेरिएको पिल्लर सहितको काँडे तारलाई भत्काएर नक्सामा नभएको बाटो खुलाइदिएको छ। यो स्थानमा जग्गा अनधिकृत रूपमै प्लटिङ कार्य भइरहँदा सम्बन्धित निकाय समेत मौन छन्। कंक्रिट पर्खाल र बार नै भत्किने गरी पार्कको जमिन खोपिएको छ। एक व्यक्तिले पार्कलाई यत्रो चुनौती दिँदा समेत यहाँ पार्कका अध्यक्ष बोल्न सक्ने अवस्थामा छैनन्। शहीदको नाममा अनियमितताको राजनीति गर्ने, लुट्ने र सबका सब पानीमाथिको ओभानो बन्न खोज्ने शैली यहाँ प्रष्टै देखिन्छ। पार्क निर्माणको नाममा ठुलै आर्थिक घोटाला भएको सजिलै अनुमान लगाउन सकिन्छ। यसको छानबिन हुन जरुरी छ। त्यसको हकदार सम्पूर्ण शहीदका परिवार आफन्तहरू पनि हुन्। आफू चाहिँ दिवंगत श्रीमान, छोरा वा छोरीको सम्झना गरेर रात दिन बिलौना गर्नुपर्ने अनि लुट्नेहरूले चाहिँ उनै शहीदहरूको नाम र रगत बेचेर लुटिरहने। यो घिनलाग्दो चरित्रको उदाङ्गो मात्रै होइन, यदि दोषी ठहरिएमा कानुनको भागीदार बनाउन सम्पूर्ण शहीदका परिवारहरू एकजुट हुन जरुरी छ। यसको खोजी नीति गर्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। भ्रष्टाचारको अनुसन्धान गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसतर्फ ध्यान दिन जरुरी छ। यसरी खुलेआम देशलाई, शहीदलाई ठग्नेहरूलाई ठेगान लगाउनै पर्छ। यदि ठेकेदारको कमजोरी हो भने ठेकेदारलाई तह लगाउन पछि पर्न हुन्न। यदि समितिको शिरमा बसेका सुदर्शन सिग्देल सहित सबैले मुख बुझो लगाएर तै चुप मै चुप भएका हुन् भने पनि त्यसको हर हिसाब के के हो सम्पूर्ण लेखाजोखा हुन जरुरी छ। नत्र अध्यक्ष सुदर्शन सिग्देलज्यू महिनाको 52,000 रुपैयाँ तलब सुविधा लिएर यो पदमा बसिरहनुको के औचित्य? हामी यो विषयलाई यत्तिकै तिलाञ्जली दिने अवस्थामा छैनौँ। विषय उठान गरिसकेपछि यसको टुङ्गो लगाएरै छाड्नेछौँ। हामी निरन्तर फलोअपमा रहनेछौँ। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।